अब सुर्खेत घर छ तर म पैसा 100 रुपियाँ दे।
Thank you.
कस्तो छ देखा त। दाल सब्जी मात्र नभएको त्यही पैसा। Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। म यही लोकेसनमा किन सुट गर्छु भनेपछि यताबाट उज्यालो यतातिर आउँछ नि, तपाईँहरूलाई सधैँ भ्लग स्टार्ट यहीँबाट गर्छु जस्तो लाग्छ होइन। सधैँ यही कोल्याबाट गर्छु होइन, किनकि उज्यालो आउँछ, प्रकाश आउँछ अनि क्यामेरा पनि दामी देखिन्छ भने। सो आजको भ्लग सुरुवात गरौँ, नयाँ दिन नयाँ भ्लग होइन। सो आज चाहिँ भर्खरै उठ्दैछु साँझ एडिटिङ गर्नलाई, अनि निद्राको कारणले गर्दा म यस्तो भएको थिएँ, यस्तो भएको थिएँ गाइज। भावना यहाँ त हाम्रो घरमा खाना पाकेको कि पाकेन थाहै छैन। आज बिदा हो नि, बिदा हो खै त के हो। अनि खाना खायौ त? कतिखेर खायौ?
अघि नै।
पकायौ?
पकाएको थियौँ, हिजो बेलुका थोरै बसेको थियो, त्यही खाएको अहिले।
अलिक ठुलो स्वर बोल्न सक्दैनौ?
सकिन्छ।
अनि बोल नि त।
हिजो बेलुका पकाएको थियो, त्यही खाएको हामीले त।
तिमीले खाइसक्यौ?
अनि
यिनीहरूले खाइसकेछन्, मैले खाएको नै, अब खानुपर्छ होइन। के कस्तो छ व्यवस्था गर्नुपर्ने हुन्छ गाइज होइन। म भर्खरै उठेको, अब भर्खरै उठेको, मुखै धोएको छैन। किन सुनाइरहेको छु तपाईँलाई? तपाईँहरूको जलोस्, जलोस् के घाँट जलोस् होइन।
क्या बोला तूने?
सो त्यही भन्न चाहन्छु म चाहिँ। म अहिले भर्खरै खाना पकाउन लाग्छु, 12 बजिसक्यो होला, भर्खरै खाना पकाउन लाग्छु। बिहान बहिनीहरूले बिहान हिजो बेलुकाको भात रहेछ, भुटेर यताउता गरेर व्यवस्था गरिसकेछन्। म चाहिँ भर्खरै खाना पकाउन लाग्छु भने हेर्नु न तरकारी यो भइसक्यो। तपाईँहरूलाई पनि थाहा हुनु पऱ्यो नि म के गर्छु, के हुन्छ मेरो लाइफमा, के भइरहेछ होइन। तपाईँहरूलाई पनि थाहा हुनु पऱ्यो। त्यही भएर म यो देखाइरहेको छु कि मैले गरेको सब चिज देखाइरहेको छु होइन। सो तपाईँहरूको पनि गाँड जलोस्, गाँड जलोस्, मैले के गरिरहेको छु। खाना बनाउनु पर्ने हुन्छ, टक्क व्यवस्था गर्नुपर्ने हुन्छ खानालाई होइन। सो गाइज होइन, भर्खरै नुहाएको, भर्खरै नुहाएर होइन फ्रेस भएको छु। किन तपाईँहरूलाई लाग्थ्यो होला यो त यस्तै बस्छ, मुख धुवा छैन। अनि अघि त मुख धुवाएको थिइनँ कि भर्खर उठेको थिएँ। आज बिदा हो नि, त्यही भएर म फेरि बिदा भए पनि बिदा नभए पनि अरू दिन पनि कहीँ जान्न, घरै बसेको हुन्छ, डुल्ने काम हुन्छ, पढ्ने होइन। यहाँ छोरो सुर्खेत बसेको छ, मोज गरेर खाछ होइन। तर पनि आज चाहिँ नुहाएको, अब शनिबार परेको छ, नुहाउनु पर्छ भन्ने लाग्छ होइन। खाना चाहिँ पाकिसक्यो हाम्रो माथि, खाना खानुपर्ने हुन्छ। सो भावना म केही दिन चाहन्छु।
के दिन चाहनुहुन्छ? के दिन चाहनुहुन्छ?
ल पैसा 100 रुपियाँ दे।
Thank you.
खोल के देख पहिले।
ये तो फटा हुआ है।
कस्तो छ देखा त।
फिर भी कोई दिक्कत नहीं।
फिर भी कोई दिक्कत नहीं। कैसे चला लोगे इसको?
देखो।
यस्तो चलाउँछ थाहा पायो भने?
थाहा पाउनु।
किन थाहा पाउनु?
मैले हान्नेमा समातेको थिएँ, म त चलाउँछु भनेपछि।
कहाँ?
एक ठाउँमा।
कहाँ एक ठाउँमा?
उता भवानी एकचोटि 100 रुपियाँ लगेको थिएँ। अनि दुईवटा चार्जर किनेको, त्यतिखेर 100 रुपियाँ पनि दिनु अनि अरू बाँकी पैसा पनि दिनुभएको।
ओहो हेर्नु न, ट्यालेन्टको कमी छैन। हिजो म ब्याङ्कमा गएर सटाउन लाग्यो, यो नोट हुन्छ कि भनेको, यो फटेको छ नि साइडतिर यस्तो भएको छ, च्यात्तिएको, फटेको भन्दा पनि च्यात्तिएको छ, फटेको भए टेपले टालिहाल्थेँ। यस्तो छ, यस्तो नोट छ, ब्याङ्कमा गएर सटाउन लागेको हुँदैन अरे, कहाँबाट ल्याएको त्यहीँ सर्छ अरे। अनि बहिनी चाहिँ सटाउँछु भन्दैछ, यसलाई दिइदिनु पऱ्यो होइन। सो यसले जे गर्छ गर्छ, 100 रुपियाँ यसको नाममा भइसक्यो, अहिले मैले दिइसकेँ होइन। खुसीको कुरा हो, तर फटेको छ।
यसको च्यातेको भाग खै त?
त्यही त छैन, त्यो छैन, नत्र म टेबल टालिहाल्थेँ, बनाइहाल्थेँ। दाल सब्जी, दाल र सब्जी छ होइन।
ये सब क्या देखना पड़ रहा है?
सो मैले यही व्यवस्था गर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ होइन। सो गाइज होइन, आन्टी चाहिँ बज्यैलाई छोड्न नेपालगञ्ज बर्दिया जानुभएको छ। अनि त्यसपछि बेलुकातिर आउनुहुन्छ होला आन्टी र सन्तोष। अनि म भाइ दुई बहिनी मात्र यहाँ घरमा छौँ होइन। सो गाइज होइन, म के भन्न लागेको भने दिनभरि घरमा बसेर बसेर वाल पुरै वाल भयो होइन। सो भावना के भन्न चाहन्छौ त?
के पनि।
मजा आइरहेछ घर बसेर।
अह।
आज थोरै चटपटे पार्टी गरिदिएको भए कस्तो रमाइलो हुन्थ्यो भन् त।
धेरै रमाइलो हुन्थ्यो।
तर चटपटे हामीसँग के छैन,
पैसा। बिहान हजुरआमाले 50-50 रुपियाँ दिनुभएको।
कोल्यामै साइकल चलाइरहेछ। हिमराज भाइ यता सुन, टिकटक खुल्लेछ त।
अरे यार, टिकटक खोलेर पनि मान्छेले टिकटक देखाउन लागिसक्यो।
टिकटक बनाउन लागिसक्यो नेपालमा चाहिँ होइन। तपाईँहरूलाई थाहा भइसक्यो होला, टिकटक ओपन भयो। भिपिएन पहिला कनेक्ट गर्नु पर्थ्यो, अब गर्नु पर्दैन होइन, किनकि पहिला चाहिँ भिपिएन कनेक्ट गरेर चलाउनु पर्थ्यो, अब पर्दैन। त्यही खुसी लाग्यो। अब ब्यान भएको थियो, अब खुल्लेछ होइन। सो खुसीको कुरा हो। अब त पहिला भिपिएन कनेक्ट गरेर छेडखानी टिकटकमा पार्नु पर्थ्यो, अब त त्यत्तिकै हो कि ओपन गर्यो एपसम्म सुई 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 टिकटक चलाछ चलाछ, कति चलाछ, कति धेरै चलाछ चलाछ होइन। सो मजा आउने भयो। अब हामीलाई दिन काट्न सजिलो हुने भयो। पहिला यस्तो बोरिङ लाग्थ्यो।
समझ रहे हो?
त ऊ जस्तो त के है, छिमा कागती खायो, कागती होइन, मा खोल्सैसँग खाइदियो। तेरो स्कुलको साथीहरू पनि हेर्छन् यो भ्लग, के भन्न चाहन्छस् त अब स्कुलको साथीहरूलाई? यो भिडियो जसले हेर्छन् त्यो मान्छे एमजी गरे, यसको मतलब मलाई थाहा छैन, तर यो
एमजीको मतलब मुला साग भाजी।
तैँले आज मलाई एउटा अर्को नयाँ शब्द भनिस् होइन, म यो पनि बोल्ने ट्राई गर्नेछु। घरभित्रै साइकल चलाएको छु क्या, घरभित्रै।
गरे।
मा गाडीमा लागेन यार, यता साइड लाग्यो, यो साइड लाग्यो। सो गाइस होइन, आज खत्रै पानी परेको छ बाहिर, यति खतरा परेको छ कि म भित्र सुतेको थिएँ, मोबाइल चलाउँथेँ बहिनीहरू, बाहिर पानी खतरै परेको रहेछ होइन। सो त्यही हो, अब के के हुन्छ।
भिडियो ल्याउने कोसिस गर्छु होइन, सर्ट
भिडियो चाहिँ अलि सर्ट भन्दा पनि 5, 6, 7, 8 मिनटको चाहिँ घरै बसेपछि, म घरै भएपछि धेरै लामो भिडियो ल्याउन तपाईँहरूलाई पनि बोर लाग्छ जस्तो लाग्छ होइन। सर्ट अलि 6-7 मिनटको ल्याउन चाहन्छु भन्ने लाग्छ होइन मलाई। कालो कालो माटो मात्र आइरहेछ, कालो मात्र माटो आइरहेछ, हेर्नु न यो पुरै पानी मात्र छ, पुरै पानी। अहिले बिदाइसक्यो भने पानी, अघि खतरा पानी परिरहेको थियो, यता यता खतरा के खतरा पानी परेर हेर्नु न यत्रो आइसक्यो। ए माथिबाट आउँछ होइन, माथिबाट आउँछ, यस्तो छ नि माथितिर, यता साइडको आउँछ, यो साइडको स्याट यता नगएर यता आउँछ तलतिर। तर बादल हटेको छैन, बादल हेर्नु न, बादल खतरनाक भइरहेछ, टक्क खतरनाक। ए तह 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 मिलेर बनिएको छ नि। छतमा लगाएको तरकारी, तरकारी भन्दा पनि मर्चे हो, मर्चे खुर्सानी, मर्चे, म गाउँले भाषामा मर्चे भन्छु, खुर्सानी हो, जस्ट खुर्सानी भन्छ तर मर्चे हो। तर हेर्नु न यस्तो गरेर कट्टोमा माटो भरेर त्यसपछि माथि बिरुवा लगाएर त्यसपछि उत्पादन गर्नुपर्छ। एक इन्ची पनि जग्गा छैन क्या, त्यही भएर छतमाथि लगाएको। लङ भिडियो ल्याउन होइन, सर्ट ल्याउँछु, डेली हाल्छु कि, डेली म्यानेज गर्छु, डेली हालेर तपाईँहरूलाई देखाउँछु। बरु 2 लाख 2 भ्युज आओस्, 3 भ्युज आओस्, 5 भ्युज आओस्, 1 भ्युज आओस्, मलाई पुग्छ। तर म यो छोड्दिनँ कि, म 2-3 वर्ष ग्याप बसेको छु कि भ्लगिङको लागि। गाउँबाट अलग्गै बन्छु र अलग्गै गरेर देखाउँछु भन्ने सोच थियो, त्यही भएर भ्लगिङतिर यो गरेका छैनन् कि कसैले पनि गाउँतिर होइन। आजकल के भन्छन् रे, मेरो चर्चा छुट्टै भइरहेछ, मलाई खुसी लाग्छ। किन भन्नु न, यो भिडियो युट्युबमा भिडियो आउँछ रे, युट्युबमा भिडियो हाल्छ, युट्युबमा भिडियो आउँछ रे। गाइज होइन, म भावनालाई एउटा क्वेसन सोध्दैछु, त्यो उत्तर दिन्छ कि त्यसलाई पनि थाहा छ कि छैन सोध्छु होइन। युट्युबबाट पनि पैसा आउँछ र?
युट्युबबाट आउँछ।
कसरी आउँछ?
ब्याङ्कमा आउँछ।
कसरी के गरेर आउँछ?
त्यो त्यो चाहिँ थाहा छैन।
तर आउँछ भन्ने, युट्युबबाट पैसा कमाउन सकिन्छ भन्ने थाहा छ।
मोबाइलबाट खोजेर आफै भेटाएको।
यो हामीले जस्तो रिसर्च गरेको छैन होइन, यो बहिनीले अब युट्युबबाट आउँछ भन्ने त थाहा छ होइन, यसलाई पनि होइन, त्यही भन्न चाहन्छु म। सो गाइज आज आन्टी पनि आउनुहुन्न होला जस्तो लाग्छ। हामी खानापिना खाइसक्यौँ, अब सुत्ने तयारीमा छौँ होइन। सो तपाईँहरूलाई त्यही भन्न चाहन्छु होइन। आज म फेरि अर्को कुरा गर्न लागेको के तपाईँहरूलाई चाहिने कुरा, मलाई पनि चाहिने कुरा, यस्तो फिल आउँछ अनि यस्तो सोचिन्छ होइन, म पनि करोडौँको छोरो, करोडौँ म दिनकै उडाउने अनि लाखौँ करोडौँ लाखौँ करोडौँ उडाउने, त्यसपछि त्यस्तैमा चाक पछाडि राखेर गुडाउने होइन सोचिरहेको हुन्छु। तर म पनि धनी बाउको छोरो भइदिएको भए जस्तो लाग्छ। पछि मैले केही नगरेपछि होइन, पछि मेरो छोराहरूले पनि त्यस्तै त भन्नन्, अनि आफ्नो मेरो बाउ करोडौँ भइदिएको भए चाकनिर पनि करोडौँ हालेर गुडाउँथे भन्दा पनि, तर मैले केही गर्नुपर्छ, हामीले केही गर्नुपर्छ। बाउहरूले सुर्खेत घर थिएन क्या, हाम्रो घर थिएन गाउँमा, जाजरकोट गाउँमा घर थियो, अब सुर्खेत घर छ। तर म यो घर मेरो होइन, मेरो बाउको हो, किन बाउले बनाए, म आफै आफै जहाँ गरेलो भएर आफै कमाएर बनाउनु पर्छ भन्ने लाग्छ मलाई होइन। म पनि गर्छु, भित्रैदेखि मलाईदेखि भित्रैदेखि इगो हर्छ, म केही गर्छु, म सानोतिनो हेर्दैन, ठुलै हेर्छु, ठुलै गर्छु, ठुलै हात पार्छु। सोच्ने त लाखौँ करोडौँका कुरा आउँछन् होइन, हामीसँग मात्र नभएको त्यही पैसाको कमी भएको होइन, लास्ट धेरै पैसा कमी छ भन्न चाहन्छु। कोही डोनेट गर्न सक्नुहुन्छ भने पनि गर्न सक्नुहुन्छ होइन भन्न चाहन्छु। म लास्ट बेरोजगार भएँ भन्न चाहन्छु। अर्को छोरालाई यहाँ सुर्खेत पसालिदिएछन्, बेरोजगार छोरालाई बाउआमा कति दुःख गरेका छन्, गाउँमा के के भइरहेछ थाहा छैन हामीलाई, मजाले बसिरहेको छ, दिनभरि सुत्या छ सुत्या छ, अब के गर्ने त, कामै छैन। अब भ्लगिङ गर्छु भनेर यहाँ बसिसकेँ, मैले देखाउनु पर्छ, तर मलाई नपत्याउनेहरूले, मलाई गिराउनेहरूलाई पनि देखाउनु पर्छ म पनि को हो भनेर होइन। तर त्यही भन्न चाहन्छु होइन, तपाईँ मसँग जति जोडिनु भएको छ नि, मसँग डेली मेरो भ्लग हेरिदिनुहुन्छ नि होइन, सबैलाई धन्यवाद। तपाईँहरूले गर्दा म धेरै अगाडि बढ्ने हो। तपाईँहरूले हेर्नु भएन भने म धेरै पछाडि पर्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। सो आजको भ्लग यतैतिर व्यवस्था गर्छु। नेक्स्ट भ्लगको लागि subscribe please. Thanks for watching video. Fly kiss, bye bye.